हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले काठमाडौ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटी भूमिस्थलीमा राम्रो नयाँ घर लिएर आएको छु तपाईहरुको लागि। सम्मा फाँटमा गुम्बा नजिकै भूमिस्थली प्लानिङभित्र रहेको छ। 5 आनामा बनेको 4.5 तले आकर्षक नयाँ घर रहेको छ। 14 बाई 14 पिलर भएको बलियो घर रहेको छ। यो घरको मोडा चाहिँ दक्षिणी मोडा गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। 12 फुटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सम्मा फाँट हाइटमा शान्त वातावरण भएको ठाउँमा रहेको छ। रेसिडेन्सीको लागि चाहिँ यहाँहरूले साह्रै राम्रो उपयुक्त हुने ठाउँमा रहेको छ। पूर्वी साइडपट्टि यहाँहरूले नजिकै गुम्बा देख्न सक्नुहुनेछ भने यो घर चारतिर ओपन स्पेस छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो पछाडिपट्टिको भाग रहेको छ भने फ्ल्याटै पछि वार्ताले निकालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले मुनिदेखि माथिसम्म नै झ्यालडोको चाहिँ काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू गोकर्ण नयाँपाटी गुम्बा छेउतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यस्तै ठुलो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी यहाँहरूलाई राखिदिनेछौँ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने 3 फ्ल्याट भाडामा दिएर 1 फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले 5वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने ठुलो खालको पार्किङ पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। गोकर्ण सुन्दरी जल जाने मेन हाइवेबाट नजिकै 500 मिटरभित्र रहेको छ। तपाईहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। स्कुल, कलेज, ब्याङ्किङ, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरसम्म आउनका लागि यहाँहरूले चाबेल बौद्ध हुँदै जोरपाटी चोकमा आएर देब्रेपट्टि साइडबाट गोकर्ण सुन्दर जल जाने मेन बाटो हुँदै जोरपाटी बेसीगाउँ हत्तराखेल मेडिकल कलेज हुँदै गोकर्ण मन्दिर आएर 400 मिटर जति अगाडिपट्टि यहाँहरूले नामगेल बस पार्क चोकैमा आइपुगेर देब्रेपट्टि साइडबाट छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू भक्तपुरबाट आउँदै हुनुहुन्छ भने मूलपानी हुँदै फली चोकैमा आएर प्रहरी बिटबाट सिँगडा गाउँ छिर्ने बाटो हुँदै सिँगडा गाउँ चोकैमा आएर देब्रेपट्टि साइडबाट गोकर्ण नामगेल बस पार्क जाने बाटो हुँदै यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू साँखुतिरबाट आउँदै हुनुहुन्छ भने गागलफेदी हुँदै आलापुर निस्केर सुन्दरी जल हुँदै यहाँहरू नामगेल बस पार्क आएर दाहिनेपट्टि छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। सुन्दरी जल जाने हाइवेबाट एकदमै नजिक रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। 5 आनामा बनेको 4.5 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने बाहिरपट्टि खुट्टाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। चारतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो ठुलो खालको गाडी राखेर यहाँहरूले 6-7वटा बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। सानो खालको यहाँहरूले दुईवटा गाडी पार्किङ गर्न सक्नुहुनेछ। पार्किङ निकै नै फराकिलो पाउन सक्नुहुनेछ। ढोकामा पनि साह्रै राम्रो आकर्षक डिजाइनमा बुट्टाहरू खोपेर बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर एकदमै उज्यालो पनि रहेको छ। कलर पनि यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि राम्रो खालको टाइलहरू बिछाएर किचन स्ल्याबमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किने एउटा ढोका पाउन सक्नुहुनेछ। बाहिरपट्टि उज्यालोको लागि छोडिएको भाग रहेको छ भने दुईवटा फिल्टर भेसल 1000 लिटरको ट्याङ्की पाउन सक्नुहुनेछ। यो घर चारतिर छोडेर साह्रै राम्रो उज्यालो हुने गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै यहाँहरूले फराकिलो पनि पाउन सक्नुहुनेछ। एक साइडपट्टि यहाँहरूले नुहाउनको लागि ठाउँ बनेको पाउन सक्नुहुनेछ भने कमन टोयलेट बाथरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने लाइट हरियो कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दुईवटा झ्याल राखेर निकै नै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोरमा तीनवटा रुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। सुरक्षाको लागि यहाँहरूले च्यानल गेट पाउन सक्नुहुनेछ। यो प्यासेसमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने लाइट हरियो कलर लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेलपमा पनि ग्रेनाइट र टाइलको प्रयोग गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि पार्तालेमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, राम्रो खालको सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने लाइट हरियो कलरहरू लगाएर आकर्षक देखिने गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर लाइट हरियो कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट यहाँहरूले बाहिरपट्टि बार्तालेमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने प्रत्येक फ्ल्याटमा यहाँहरूले बार्ताली निकालेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले तीनवटा बेडरुम एउटा किचन रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई तेस्रो तलाको दृश्य देखाउन गइरहेको छु। गोकर्ण नयाँपाटी गुम्बाको छेउतिर तपाईँहरू यस्तै ठुलो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो तेस्रो तला चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। सिधै अब म तपाईँहरूलाई माथि चौथो तलाको दृश्य देखाउन गइरहेको छु। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले छुट्टै सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले च्यानल गेट पनि पाउन सक्नुहुनेछ। प्यासेजमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर साइड भित्तामा पनि यहाँहरूले पार्केटिङ गरेर चेरी बुट्टा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सिलिङमा पनि कर्नेस डिजाइन लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि बार्तालयमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर चेरी बुट्टाहरू लगाएर कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो घरमा चाहिँ यहाँहरूले बेडरुमहरू निकै नै फराकिलो ठुलो ठुलो पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने 3 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो ठुलो रहेको छ। राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एकपट्टि साइडमा चाहिँ यहाँहरूले नुहाउने बाथटब राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने रेडिमेड पार्केटिङ गरेर साइड भित्तामा पनि प्यानलिङ गरेर चेरी बुट्टा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सिलिङमा पनि कर्नेस डिजाइन लगाएर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा झ्याल ढोका चाहिँ यहाँहरूले मुनिदेखि माथिसम्म नै काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई टप फ्लोर पाँचौँ तलाको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो टप फ्लोर पाँचौँ तला रहेको छ। प्यासेजमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र छेसुम रुमको दृश्य देखाउन गइरहेका छौँ। यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा प्यानलिङ गरेर चेरी बुट्टा हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सिलिङमा पनि कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुम चाहिँ यहाँहरूले दुईवटा रुमलाई एउटै नै ठुलो हल बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँहरूले यो रुममा 3वटा झ्याल पाउन सक्नुहुनेछ भने बार्तालीमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले रुमहरू चाहिँ निकै नै उज्यालो पाउन सक्नुहुनेछ भने चारतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो रुमलाई छेसुम रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बुट्टोवाला युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। प्रत्येक फ्ल्याटमा यहाँहरूले एकदमै ठुलो फराकिलो कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छु। यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छत निकै नै खुल्ला फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ।
बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने कपडाहरू धुनका लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको माथिल्लो नम्बरमा घरधनीलाई सिधा कन्ट्याक्ट गरेर घरको मूल्य सोधेर मिलाएर लिनुहोला। राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। जानकारीको लागि यहाँहरूले मेरो नम्बरमा पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटी भूमिस्थलीमा राम्रो नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। सम्मा फाँटमा गुम्बा नजिकै भूमिस्थली प्लानिङभित्र रहेको छ। 5 आनामा बनेको 4.5 तले आकर्षक नयाँ घर रहेको छ। 14 बाई 14 पिलर भएको बलियो घर रहेको छ। यो घरको मोडा चाहिँ दक्षिणी मोडा गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। 12 फुटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ सम्मा फाँट हाइटमा शान्त वातावरण भएको ठाउँमा रहेको छ। रेसिडेन्सीको लागि चाहिँ यहाँहरूले साह्रै राम्रो उपयुक्त हुने ठाउँमा रहेको छ। पूर्वी साइडपट्टि यहाँहरूले नजिकै गुम्बा देख्न सक्नुहुनेछ भने यो घर चारतिर ओपन स्पेस छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो पछाडिपट्टिको भाग रहेको छ भने फ्ल्याटै पछि वार्ताले निकालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले मुनिदेखि माथिसम्म नै झ्यालडोको चाहिँ काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू गोकर्ण नयाँपाटी गुम्बा छेउतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यस्तै ठुलो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने 3 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले 5वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने ठुलो खालको पार्किङ पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। गोकर्ण सुन्दरी जल जाने मेन हाइवेबाट नजिकै 500 मिटरभित्र रहेको छ। तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। स्कुल, कलेज, ब्याङ्किङ, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरसम्म आउनका लागि यहाँहरूले चाबेल बौद्ध हुँदै जोरपाटी चोकमा आएर देब्रेपट्टि साइडबाट गोकर्ण सुन्दर जल जाने मेन बाटो हुँदै जोरपाटी बेसीगाउँ हत्तरखेल मेडिकल कलेज हुँदै गोकर्ण मन्दिर आएर 400 मिटर जति अगाडिपट्टि यहाँहरूले नामगेल बस पार्क चोकैमा आइपुगेर देब्रेपट्टि साइडबाट छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू भक्तपुरबाट आउँदै हुनुहुन्छ भने मूलपानी हुँदै फली चोकैमा आएर प्रहरी बिटबाट सिँगडा गाउँ छिर्ने बाटो हुँदै सिँगडा गाउँ चोकैमा आएर देब्रेपट्टि साइडबाट गोकर्ण नामगेल बस पार्क जाने बाटो हुँदै यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू साँखुतिरबाट आउँदै हुनुहुन्छ भने गागलफेदी हुँदै आलापुर निस्केर सुन्दरी जल हुँदै यहाँहरू नामगेल बस पार्क आएर दाहिनेपट्टि छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। हाइवेबाट एकदमै नजिक रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।